आबद्ध रहनुभएका तपाई सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन। जय नेपाल, लाल सलाम। आदरणीय उपस्थित महानुभावज्यूहरू र हाम्रो मिडियाकर्मी साथीहरू मार्फत हाम्रो आवाज र अभियानको सन्दर्भमा चासोपूर्वक हाम्रो भनाइ र हाम्रो कुराहरू र धरानमा भएका अहिलेका गतिविधिहरूलाई सुनिरहनुभएका आदरणीय श्रोता र यो विषयमा चासोपूर्वक आफ्नो धारणा बनाउन तयार रहनुभएका नगरवासीहरू, देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण न्यायप्रेमी मानवजीहरूलाई पनि म हार्दिक नमस्कार भन्न चाहन्छु। अहिले संयुक्त सङ्घर्ष समितिको नेतृत्वमा धरानमा वृद्धि भएको खानेपानी महसुलको निम्ति केही हप्तादेखि यो निरन्तर यो प्रक्रियाबद्ध चरणबद्ध आन्दोलन दबावमूलक कार्यक्रम भइरहेको छ। हामी पानीको यो रुझानमा पनि हाम्रा अभियानकर्मी साथीहरू पानीमा रुच्दै ओत लाग्दै हाम्रो कुराहरू र यथार्थताहरू यहाँले जान्न उत्सुक भइरहनु भएको छ। हाम्रो आवाज मार्फत कुराहरू सुनिरहनु भएको छ। हामी गलत ढङ्गबाट वृद्धि भएको महसुल र गलत पञ्चायतबाट आफूलाई नेतृत्व स्थापित गर्न चाहिरहेको मेयर हर्क साम्पाङ र तथाकथित खानेपानी बोर्डको अध्यक्षको रूपमा कार्यरत धरान उपमहानगरपालिकाको मेयरलाई हामी यो खबरदारी गर्दैछौँ कि तपाईँले निर्वाह गरिरहनु भएको चाहिँ भूमिकाले, तपाईँले गरिरहनु भएको चाहिँ निर्णयले धरानलाई विभाजित गरिरहेको छ, धरानलाई द्वन्द्वमा निम्ताइरहेको छ, धरानमा अशान्त बनाइरहेको छ, धरानलाई अशान्ति कायम गरिरहेको छ, धरानलाई सामाजिक सद्भाव यसले बिथोल्ने काम गरिरहेको छ। तपाईँका गतिविधिहरू, तपाईँका अभिव्यक्तिहरू अराजक ढङ्गबाट अगाडि बढिरहेको छ। तपाईँका यी क्रियाकलापहरूले, तपाईँका समर्थकहरूले यस्ता कुराहरूलाई चाहिँ अतिरञ्जित ढङ्गबाट धरानलाई विभाजित गर्ने, आफ्नो मनसा पोख्ने र धरानमा चाहिँ नकारात्मकता फैलाउने र धरानको चाहिँ गलत सन्देश देश विदेशमा गइरहेको छ। यसलाई तुरन्त सच्याउनुहोस् र सही ढङ्गबाट धरानको नेतृत्व गर्नुहोस् भनेर हामी भनिरहेको छौँ। उहाँले निरन्तर रूपमा चाहिँ आफूलाई साबित गर्नका लागि आफूले राम्रो काम गर्न त कहाँ छ कहाँ छ, तर आफ्नो अभिभावकहरूले, आफ्नो अग्रजहरूले, आफ्नो समकालिक नेतृत्वहरूले र राजनीतिक दलहरू र यहाँको सामाजिक सङ्घ संस्थाहरूले गरिरहेको कामहरूलाई गलत साबित गर्ने प्रयत्न गरिरहनु भएको छ। हिजोका काम कारबाहीहरूलाई, यहाँको सामाजिक सङ्घ संस्थाहरूलाई, यहाँको नेतृत्वहरूलाई चाहिँ गलत साबित गरेर सबैलाई गाली गलौज गरेर आफूलाई श्रेष्ठता कायम गराउन लागिरहनु भएको छ। उहाँले गलत बाटो अप्नाइरहनु भएको छ। यो कुराहरूलाई हामीले चाहिँ सच्याउन आग्रह गरिरहेको छ। हो, उहाँ हाम्रो चाहिँ 5 वर्षको लागि नगर प्रमुख हो, उहाँले नेतृत्व गरिरहनु भएको छ। तर नेतृत्व गर्ने परिपाटी र ढङ्ग उहाँले गलत ढङ्गबाट गलत प्रक्रिया अप्नाइरहनु भएको छ। आफू चाहिँ सबै कुराको निर्णायक, आफू अधिकार सम्पन्न, सर्वाधिकार सम्पन्न प्रतिनिधि र अरू सबै कोही होइनन् भन्ने खालको गतिविधि र अभिव्यक्ति जो दिइरहनु भएको छ, त्यसले धरानको विकास र समृद्धिमा बाधकको काम गरिरहेको छ, बाधक भइरहेको छ। यो कुराहरू सच्याउन भनिरहेको छ। खानेपानी मूल्य वृद्धिको चाहिँ एउटा प्रक्रिया हो, यो एउटा चाहिँ धरानका चाहिँ असन्तुष्ट नागरिकहरूको चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा गतिविधि हो। तर उहाँको हरेक गतिविधिहरू धरानलाई चाहिँ पछि पार्ने, धरानको विकास समृद्धिमा चाहिँ तङ्गारो लाउने र धरानलाई चाहिँ दशकौँ दशक चाहिँ पछाडि पार्ने जुन उहाँको गतिविधि र अभिव्यक्तिहरू छ, यसले चाहिँ धरानका सचेत नागरिकहरूलाई चाहिँ मनमा यसले आघात पुर्याइरहेको छ। धरानको विकास समृद्धि चाहने यहाँको सहयोगीहरूलाई चाहिँ आघात पुर्याइरहेको छ। अहिले उहाँलाई रमाइलो लागिरहेको होला, धरानमा यस्ता गतिविधिहरूलाई धरानको प्रचार भयो भन्ने उहाँलाई लागिरहेको होला, तर हामीलाई के लागिरहेको छ भने कि धरानलाई यसले चाहिँ दशकौँ रूपमा दशकौँ वर्षलाई चाहिँ पछाडि पारेको हामीलाई महसुस भइरहेको छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, छोटो कुरा राख्न चाहन्छु। विगतमा तपाईँ हामी दलको चाहिँ साथी यस्तो नगर्नु, नगर्नु। तपाईँ हामी विगतमा धरान उपमहानगरपालिका र बोर्डमा हुँदा उहाँको गतिविधि कस्तो थियो साथीहरू, म यही कुरा मात्रै आग्रह गर्न चाहन्छु। हामी नगर प्रमुखको रूपमा त्यो कुर्सीमा बस्दा या त खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षको रूपमा त्यो कुर्सीमा बस्दा कुनै पनि नागरिकको अपमान गरेनौँ, कुनै पनि सेवाग्राहीको अपमान गरेनौँ। जो व्यक्ति व्यक्तिगत रूपमा संस्थागत रूपमा धरान उपमहानगरपालिकाको नगर प्रमुखको कार्यकक्षामा होस् या धरान उपमहानगरपालिकाको चाहिँ प्राङ्गणमा होस् या धरान उपमहानगरपालिकाको कुनै पनि क्षेत्रबाट औँला उठाउँदा होस्, हामीले त्यो कुराहरूलाई चाहिँ ससम्मान सम्बोधन गरेका थियौँ। खानेपानीको विषयमा त्यसरी नै कोण सभा मार्फत होस् या पत्र पत्रिका मार्फत होस्, कसैको पनि अभिव्यक्तिहरूलाई हामीले सम्बोधन गरेका थियौँ। कसैले सचेत गराउँदा, भ्रष्टाचारको कुरा उठाउँदा, धरान खानेपानी व्यवस्थापन बोर्डको काम कारबाहीलाई कुरा उठाउँदा होस् या खानेपानी संस्थान तत्कालीन खानेपानी संस्थानको विषयवस्तुमा कुरा उठाउँदा होस् या खानेपानी संस्थानलाई व्यवस्थापन बोर्डमा मर्ज गर्दा होस् या खानेपानी व्यवस्थापन बोर्डको काम कारबाहीको विषयमा उहाँले धारणा राख्दा होस्, हामीले सम्मानपूर्वक हामीले उहाँहरूको विषयवस्तुहरूलाई कुराहरूलाई चाहिँ हामीले चाहिँ लिएका थियौँ। त्यही भएर यो खानेपानी व्यवस्थापन बोर्डका कति काम कारबाहीहरू यही अहिलेका मेयर तत्कालीन अभियानकर्मीको रूपमा रहेका हर्क साम्पाङ उहाँको समूहको कारणले गर्दा खानेपानी व्यवस्थापन बोर्ड र खानेपानी संस्थानलाई मर्ज गर्ने कुराहरूमा केही समय ढिला भयो। तत्कालीन अभियानकर्मीको रूपमा हर्क साम्पाङहरूले नै होइन, हर्क साम्पाङ समूहले नै होइन, खानेपानी संस्थानको तत्कालीन मुहानमा गएर छेडखानी गरेको, त्यहाँको मुहानको नालाहरू काटेर त्यहाँको मुहानका स्वच्छ पानीको मुहानमा अतिरञ्जित गरेका, खोलाको पानीलाई मुहानसम्म ल्याउने गतिविधिमा असर पुर्याउने र उहाँलाई चाहिँ कानुनी प्रक्रियामा हामीले लगेका होइनौँ। तर कति सचेत धरानका नागरिकहरू, दलहरूकै नेता साथीहरू, यहाँको सामाजिक संस्थाका साथीहरू, खानेपानी व्यवस्थापनका बोर्डका तत्कालीन सदस्यहरूको चाहिँ सुझाव र उहाँहरूको चाहिँ सदस्यताको कारणले गर्दा हामीले त्यो मुद्दालाई सहज ढङ्गबाट अवतरण गर्यौँ। नभए हामी अहिलेको हर्क साम्पाङ जस्तो बहुलटिपन जबरजस्ती ढङ्गबाट आफूलाई चाहिँ सही साबित गर्ने मनोकाङ्क्षाबाट, अरू सबैलाई गलत साबित गर्ने मनोकाङ्क्षाबाट, आफू सुपेरियर हुने मनोकाङ्क्षाबाट गरेको भए के हुन्थ्यो? हर्क साम्पाङलाई अहिले मुद्दामाथि मुद्दा लगाएर हामीले चाहिँ नि आफ्नो
तार निस्क्यो।
त्यस्ता खालका चाहिँ भएको भए उसलाई मुद्दामाथि मुद्दा लगाएर चाहिँ दुःख दिने प्रयत्न गर्थ्यौँ। उसका अनुयायीहरूलाई, उसका चाहिँ सहयोगीहरूलाई हामीले मुद्दामाथि मुद्दा लगाएर हामीले केही न केही चाहिँ तपाईँको चाहिँ दुःख दिने काम गर्थ्यौँ, तर हामीले गरेनौँ। यिनै सचेत धरानीहरू, नगरवासीहरू, दलका नेता साथीहरू, खानेपानी व्यवस्थापन बोर्डका चाहिँ सदस्य साथीहरूले मेयर साहब, अध्यक्षज्यू, उनले गल्ती गरिहाल्यो, तर धरानलाई विभाजित नगरौँ, धरानको विकास र निर्माणमा सबै नागरिक उत्तिकै हुन्, ठिक छ, उसको आफ्नो अभिव्यक्ति र त्यसलाई प्रस्तुति गर्ने क्रममा गलत भयो होला, उहाँले चाहिँ त्यो बुझाउँछको बाटो अप्नाउनु होला, तर उहाँलाई मुद्दाको रूपमा उहाँलाई हामीले सचेत गराइहाल्यौँ। अब सम्बन्धित पक्षसँग सहकार्य गरेर यो मुद्दालाई हामीले अब निराकरण गर्नुपर्छ भने तपाईँ हामीले नै होइन उसको मुद्दालाई लचिलो बनाएर उसलाई उन्मुक्ति दिएको, तर उसले अहिले के गरिरहेको छ? उसैको कारणले हो यो खानेपानी आयोजना र खानेपानी संस्थानलाई यो बोर्डमा मर्ज गरेर खानेपानी संस्थानको त्यहाँ अपुरा आयोजनालाई अपुरा काम कारबाहीलाई चाहिँ पूर्णता दिने काम रोकिएको हर्क साम्पाङका कारणले गर्दा होइन र? अहिले हामी उसले जे गल्ती गर्यो त्यो गल्तीलाई हामीले दोहोऱ्याइरहेको छैनौँ। अहिले हामीलाई चाहिँ त्यो पुरापुर त्यो फिल्ड त्यो चाहिँ जिम्मा हामीलाई छ। हर्क साम्पाङले भए नभएका कामहरूलाई घर घरमा गएर उपभोक्ताहरूको सेवा गराएको, घर घरमा गएर तपाईँको बिल के आयो, तपाईँको समस्या के छ भनेर खोजी खोजी त्यति बेलाको नेतृत्व असहयोग गर्ने काम गरेको होइन र? अहिले कुन दलको नेताले कुनले हामीले घर घरमा गएर त्यो गल्ती औँलाउने काम गरेको छौँ? छैनौँ नि। हामी जबरजस्ती गलत प्रमाणित गर्ने काम गरेको छौँ? छैनौँ नि। अहिले दलका नेताहरूले, अहिले दलका अरू साथीहरूले, अभियान कर्मीहरूले यो खानेपानी चाहिँ मैला आयो, अपुरो भयो, यहाँ खानेपानी तपाईँको चाहिँ नाला फुटेर यो पिच उब्कियो होइन भनेर जबरजस्ती उपभोक्ताहरूलाई चाहिँ विभाजन गर्ने काम गरेको छौँ? गरेको छैन नि। अहिलेको दलका नेता साथी उसले के गर्थ्यो? जबरजस्ती सेवाग्राही महिलाहरूलाई जबरजस्ती बोल्न लाउँथ्यो, हो कि होइन? हो भन्न लाउँथ्यो, होइन र? यस्तो अतिरञ्जित यसरी चाहिँ अभिव्यक्ति ल्याउन लागेको छैन नि। अहिले दलका नेता साथीहरूले के गृहिणीहरूलाई, महिलाहरूलाई बोल्न लाइन बोल्नुहुन्छ त, होइन र? जबरजस्ती चाहिँ निउ खोज्ने काम हर्क साम्पाङले गर्नुहुन्थ्यो। हिजो उपमहानगरपालिकाले राखेका सार्वजनिक सुनवाईहरूमा, उपमहानगरपालिकाले राखेका सार्वजनिक सुनवाईहरूमा, खानेपानी व्यवस्थापन बोर्डले राखेका सार्वजनिक सुनवाईहरूमा उसैका मान्छेहरूलाई भिडभाड गरेर यथार्थ कुरा चाहिँ राख्न नदिएर खालि कुल हुज्जत गरेर होइन, त्यो तपाईँको के भन्छ, राजु पोखरेल फट्टा हो, भ्रष्टाचारी हो भनेर भन्न लाउँथ्यो। खालि यहाँ भ्रष्टाचार भयो भनेर भन्न लाउँथ्यो। अब अहिले मेयर साहब अभियानको कर्मीकोबाट नगर प्रमुख भएर स्वघोषित बोर्डको अध्यक्षको रूपमा जानुभएको लगभग तपाईँको 2.5 वर्ष हुन लाग्यो, 25-26 महिना त भयो त। तपाईँ हामीले त जम्मा जम्मी मङ्सिरमा निर्वाचन भयो होइन, कोभिड लाग्यो, हामीले जम्मा जम्मी 28-29 महिना त नगर प्रमुखको रूपमा काम गऱ्यौँ। अहिले उसले त 26-27 महिना भइसक्यो त, अहिले के गर्नु उहाँले? हामीले अहिले पनि भनेका छौँ, त्यति बेला पनि भन्यौँ, अस्ति पनि उहाँको कार्यकक्षामा गएर भन्यौँ, मेयर साहब त्यति बेला एडिबीको आयोजनामा, एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा खानेपानी बोर्डमा भ्रष्टाचार भएको छ भने, हाम्रो पालामा भ्रष्टाचार भएको छ भने खोज्नुहोस्, कारवाही गर्नुहोस्, मुद्दा लाउनुहोस् भनेकै छौँ त। खोइ उहाँले खोज्नु भएको, खोइ मुद्दा लाउनु भएको? पटक पटक उहाँले यो दलहरूको आन्दोलनलाई, दलहरूको अभिव्यक्तिलाई विषयान्तर गर्नका लागि उहाँले के मैले तपाईँको चाहिँ खानेपानी बोर्डमा तपाईँको चाहिँ भ्रष्टाचार भनेको थिएँ, दलहरूले आन्दोलन गर्यो भनेर खालि विषयान्तर गर्नु खोज्छ। हामी त भनिरहेको छौँ, आज पनि भन्छौँ, हाम्रो मेयर साहबको हर्क साम्पाङ समूहबाट प्रदेशको उम्मेदवारको रूपमा रहेका हाम्रो चाहिँ के तामाङ अरे समीर तामाङ भाइले भनिराख्नु भएको रहेछ, तिलक राईले भ्रष्टाचार गरेर आयोजनामा भन्नुभएको रहेछ। म उहाँलाई साबित गर्न चाहन्छु, साबित गर्नुहोस् भन्छु समीर भाइलाई पनि। उहाँलाई धन्यवाद दिन चाहन्छु। समीर भाइ, तपाईँले कुरा उठाउनु भएछ, मलाई बोलाउनुहोस्, तपाईँ एकातिर बस्नुहोस्, तपाईँको हर्क साम्पाङलाई एकातिर राख्नुहोस्, तपाईँहरू दुईजना एकातिर बस्नुहोस्, मलाई एकातिर राख्नुहोस् र पत्रकारलाई बिचमा राखेर अन्तर्क्रिया गरौँ, अन्तर्क्रिया गरौँ भानुचोकमा। म यही कार्यक्रम मार्फत म आग्रह गर्न चाहन्छु, हर्क साम्पाङ समूह, हर्क साम्पाङ मेयर, उहाँको अभियानकर्मीहरू एकातिर बस्नुहोस्। म तत्कालीन नगर प्रमुख र तत्कालीन बोर्डको अध्यक्षको हैसियतले म एकातिर बस्छु। सबैलाई दर्शक दिगामा राखौँ, हामी अन्तर्क्रिया गरौँ प्रत्यक्ष। हो ग्रिन टीमै बसौँ, उहाँको ग्रिन टीमै अन्तर्क्रिया बसौँ होइन। म उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु, यो अन्यलमा नराखौँ नगरवासीहरूलाई। हामीले भ्रष्टाचार गरेको हो भने हामीलाई कारवाही गर्न केले रोक्यो उहाँलाई? उहाँले तपाईँको चाहिँ नि खोइ मैले अख्तियारमा दिएको, अख्तियारले के हेरेर बसेको छ भन्ने कुरा गर्नुहुन्छ अरे। ल अख्तियारको कुरा पनि छोडिदिउँ न त। मेयर हर्क साम्पाङ नै आयोजक बन्नुहोस् र एउटा पक्षको नेतृत्व गर्नुहोस् र पत्रकारहरूलाई चाहिँ तपाईँकै फेसबुकमा आह्वान गर्नुहोस् कुन दिनको हामी बसौँ। अब उहाँले दलहरूलाई भोलि बोलाएको छ, ल मैले मङ्गलबार बोलाएँ भन्नु त मैले मिलेन, हामी त जिम्मेवार छौँ। पत्रकारलाई बोलाउनुहोस् मेयर साहब, कुन दिन हामी कहाँ छलफल गर्ने हो, अन्तर्क्रिया गर्ने हो गरौँ, तर नगरवासीहरूलाई भ्रममा नपारौँ। म यो कुरा पनि आग्रह गर्न चाहन्छु, हामीले मङ्सिरमा चुनाव भयो, पुसमा दुईपल्ट तिनपल्ट एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा जो खानेपानी आयोजनाको चाहिँ म्याद थपियो, त्यो म्याद अन्तिम थियो। हामीले चाहिँ त्यो म्यादभित्रमा जसरी पनि यो खानेपानी आयोजना बुझ्नुपर्ने, जिम्मा लिनुपर्ने बाध्यता परिस्थिति भयो, तर हामीले त्यत्तिकै बुझेनौँ। खानेपानी व्यवस्थापन बोर्डले धरान उपमहानगरपालिकाको कार्यकक्षमा सभा हलमा र अर्को खानेपानी व्यवस्थापनको बोर्डको चाहिँ संस्थागत सदस्य उद्योग वाणिज्य सङ्घ सुनसरीको कार्यकक्षमा सार्वजनिक सुनवाई, पत्रकारको माझमा सार्वजनिक सुनवाई र विज्ञ टोलीको रिपोर्ट अनुसार हामीले व्यवस्थापन बोर्ड जिम्मा लिएर खानेपानी संस्थानलाई मर्ज गरेको साथी हो। हामीले त्यत्तिकै दिएको छैनौँ साथीहरू। त्यहाँ यहाँहरूले तत्कालीन कर्पूरीका साथीहरू, क्लिकधनका साथीहरू र तत्कालीन पत्रकार साथीहरूलाई त्यति बेलाको कुराहरू म आग्रह गर्न चाहन्छु। के भएको थियो यहाँलाई चाहिँ प्रश्न पार्न म आग्रह गर्न चाहन्छु। हामीले त्यत्तिकै लिएको छैनौँ त्यो। तपाईँ हामीले होइन, धरान उपमहानगरपालिकाले खानेपानी संस्थानले दैनिक रूपमा 5 देखि 6 लाख रुपियाँ खानेपानी विभागमा, खानेपानी संस्थानमा पठाइरहेको छ। खानेपानी संस्थानले 2012 को आयोजना हो यो खानेपानी आयोजना। 2012 देखि नै खानेपानी संस्थानले धरानको खानेपानीको लागि 1 रुपियाँ पैसा छैन बजेट मार्फत पुनर्निर्माण गरेको छैन, व्यवस्थापन गरेको छैन। 40-50 वर्ष पहिलेको यो आयोजना, खानेपानी संस्थानको आयोजना 1 लाख रुपियाँ छैन पुनर्निर्माणमा चाहिँ खर्च गरेको छैन। आयोजना आउने बित्तिकै, आयोजनाको सम्झौता हुनु बित्तिकै 1 रुपियाँ खर्च गरेन, तर वार्षिक करोडौँ रुपियाँ तपाईँको चाहिँ खानेपानी संस्थानमा लगिरहेको छ। त्यो बन्द गर्नुपर्छ भनेर खानेपानीको संस्थानको काउन्टरहरू हामीले बन्द गर्यौँ चिठी मार्फत। यही हर्क साम्पाङहरू होइन, यही हर्क साम्पाङ समूहको साथीहरू होइन, 16 र तपाईँको चाहिँ तपाईँको माथि 13 को काउन्टरमा गएर यो काउन्टर खोल, काउन्टर खोल भनेर हामीलाई दबाब दिने होइन र। अब अहिले खोइ त उसले खानेपानी संस्थानलाई अलग गाए भयो नि त। उसलाई अधिकार छ भने, ऊ सही हो भने उसले खानेपानी संस्थानलाई बोर्डबाट अलग गराए भयो नि त। उसले गरेको काम सही हो र तत्कालीन र अहिलेको पनि कार्यकारी प्रमुखको रूपमा काम गरिरहेको सिइओ राजु पोखरेलले भ्रष्टाचार गरेकै हो भने, ऊ गलत हो भने, तत्कालीन खानेपानी बोर्डलाई सहयोग गरेकै हो भने, किनभने तत्कालीन अभियानकर्मीको रूपमा हर्क साम्पाङहरू हुँदाखेरि उसको एउटै मात्रै आक्षेप थियो, यसमा भ्रष्टाचार भयो, राजु पोखरेल एकमात्र दोषी हो भनिरहेको थियो। भनेपछि राजु पोखरेललाई कारवाही गर्न सक्यो त उसले? तत्कालीन अवस्थाको मेयरहरूलाई, खानेपानी बोर्डका सञ्चालक र अध्यक्षलाई कारवाही गर्न सक्यो त उसले? म आग्रह गर्न चाहन्छु, हामी मेयर हुँदाखेरि राजु पोखरेलजीले, मेयर साहब म नगरपालिकाको कर्मचारी, मलाई नगरपालिकामा साथ दिनुहोस् भनेकै थियो। मैले राजु पोखरेललाई आग्रह गरेँ, राजुजी तपाईँ माथि सुरुदेखि अन्तिमसम्मको आयोजनाको बारेमा जानकार व्यक्ति तपाईँ एउटा हुनुहुन्छ, त्यस कारणले गर्दा तपाईँ आयोजनामा बस्नुहोस् र तपाईँले प्रस्ताव पारेपछि पछि आउने बोर्डको अध्यक्षले, मेयरहरूले तपाईँलाई चाहिँ नगरपालिकामा स्थानान्तरण गर्दा, फिर्ता बोलाउँदा मैले तपाईँलाई उपमहानगरपालिकामा लगेँ भने तत्कालीन मेयरले मिलोमतो गरेर सार्यो भन्छ, त्यो आरोप लाग्छ। त्यस कारणले गर्दा तपाईँ खानेपानी बोर्डमै बस्नुहोस् र जवाबदेही बन्नुहोस् भनेर मैले सारिनँ। त्यो अहिले यो मुद्दाको बल भन्छ नि, अहिले बल हर्क साम्पाङको कोर्टमा छ। हामीले हर्क साम्पाङलाई जिम्मा लायौँ, अब उसले साबित गर्नु पर्यो नि त। तत्कालीन मेयर र बोर्डको अध्यक्ष तिलक राईले भ्रष्टाचार गरेको छ भने खोज्नु उहाँलाई केले रोक्यो? राजु पोखरेललाई कारवाही गर्नु केले रोक्यो? फेरि यो अर्थ नलागोस् राजु पोखरेल दोषी हो, उसले गलत गरेको छ भनेर भन्न खोजिरहेको छैन, हामी भन्दैनौँ। तर हर्क साम्पाङले भनेको थियो हर्क साम्पाङले साबित गर्नु पर्यो नि त। हामी अहिले पनि भन्छौँ कि खानेपानी व्यवस्थापन बोर्ड तत्कालीन अवस्थामा तरल अवस्थामा थियो। हामीले तत्कालीन अवस्थामा खानेपानी व्यवस्थापन बोर्डबाट मेरो कार्यकाल, मेयरको रूपमा कार्यकाल सकिरहँदाखेरि मलाई लाग्छ 6-7 करोड पैसा अन्दाजी त्यो पैसा हामीले चाहिँ खानेपानी व्यवस्थापनमा छोडेर गएका थियौँ। त्यो व्यक्तिगत पैसा होइन, छोडेर भन्दिनँ, त्यो मौजदार थियो, त्यो मेरो पैसा होइन। खानेपानी व्यवस्थापन बोर्डको त्यो पैसा हो, त्यो मौजदार रहेको थियो त्यो पैसा। अनि त्यो पैसाको हिसाब खोइ? त्यो पैसा व्यक्तिगत तिर्न आएको होइन, तिलक राईले घरमा ल्याउने होइन। जसरी खानेपानी व्यवस्थापनको बोर्डमा खातामा त्यो पैसा हामीले जस्ताको तस्तै छोडेर गयौँ, त्यसै गरी एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा धरानको खानेपानी आयोजना जो भयो त्यो ऋण हो, त्यो 56-57 करोड त्यो हामीले ऋण पार्दिएको हो, त्यो त आयोजना अन्तर्गत आएको हो। त्यो आयोजनाको कुर्सीमा तपाईँ हामीले दिएको आयोजना यहाँको राजनीतिक दल, सामाजिक सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, यहाँको नागरिक समाजले दिएको आयोजनामा अहिले धलीमली गर्न चाहने हर्क साम्पाङ, करोडौँ खर्च गर्न लाउने हर्क साम्पाङ, हिजो तपाईँ हामीलाई आरोप लाउने हर्क साम्पाङ, अनधिकृत रूपमा मान्छे भर्ती गर्यो भने हर्क साम्पाङ, अहिले सुन्दैछु सयौँ मान्छे ज्यालाधारी कर्मचारीको रूपमा खानेपानी बोर्डमा नगरपालिकामा भर्ती गरेको छ अरे। त्यो अधिकार, त्यो नैतिकता हर्क साम्पाङलाई छ। मैले भन्न खोजेको के हो भने हामीले यो आयोजना र जिम्मेवारी दायित्व पछि आउने मेयर र बोर्डलाई हस्तान्तरण गरेर आएको हो। हाम्रो कार्यकालमा भएका गलत कामको जवाबदेही हामी लिन्छौँ, कठघरामा उभिन्छौँ, तर हामीले गरेको छ भने राम्रो कामको जस तपाईँ हामीले पाउनुपर्छ, पाउनु पर्दैन, पाउनुपर्छ। तर हामीले जस चाहिँ हर्क साम्पाङले नदिने, कपाल कल्पित आरोप मात्रै लाउने, अब त्यो कपाल कल्पित आरोपको प्रतिकार अब नगरवासीले गर्नुपर्छ, दलहरूले गर्नुपर्छ। अब त्यो प्रतिकार हुन्छ। अब त्यस कारणले गर्दा मैले के भन्न खोजेको भने जति बेला हर्क साम्पाङले नगरपालिकाको कार्यकक्षमा, नगरपालिकाको परिसरमा खानेपानी बोर्डमा आएर चाहिँ तथा नाम अमाचकारी गाली गरेर खानेपानी व्यवस्थापन बोर्डले महसुल बढाउन पाउँदैन भनेर जो भनिरहेको थियो, अहिले किन कुन नैतिकताले उसले चाहिँ महसुल बढाइरहेको छ? 20 रुपियाँको कुरा छोडौँ, उसले 1 रुपियाँ बढाउने उसलाई अधिकार छैन। उसले धराने जनताले उसलाई म्यान्डेट दिएको हो थियो। नगर प्रमुख किन बनाएको? उसको घोषणापत्रमा के म्यान्डेट छ? खानेपानी निःशुल्क खुवाउँछु, यस्तो भएका भ्रष्टाचारलाई कारवाही गर्छु भनेको होइन। उसलाई म्यान्डेट खानेपानी महसुल बढाउने दिएको छैन नगरवासीले। खानेपानी 1 रुपियाँ पनि बढाउन मिल्दैन उसले। त्यो जिम्मेवारी जवाबदेहिता छ भने यो तुरुन्त चाहिँ उसले चाहिँ फिर्ता लिनुपर्छ। त्यस कारणले गर्दा चाहिँ नगरवासीको चाहिँ मतदान र अभिव्यक्ति र जिम्मेवारीमा उसले जुन कुठारा गरेको छ त्यो अधिकार उसलाई छैन। अर्को कुरा अहिले के साबित भएको छ भने तत्कालीन अवस्थामा तपाईँ हामी नगरपालिकाको मेयर र खानेपानी व्यवस्थापन बोर्डको हुँदाखेरि उसले जुन महसुलको विषयमा कुरा उठाएको छ होइन, हामीलाई नाक नाकमा औँला ठहराएर निःशुल्क खुवाउनुपर्छ, व्यापार गर्न आएको हो, महसुल घटा भन्ने उसको चाहिँ भिडियो र त्यति बेला हामीले सक्दैनौँ भनेको भिडियो र अहिले उसले बढाएको लाज पचेर हामीले 20 रुपियाँ बढाएको भन्ने अभिव्यक्तिको नैतिकता के कसरी खोज्ने हामीले? अब नैतिकता नभएपछि के लाग्छ? त्यस कारणले गर्दा अर्को कुरामा आग्रह गर्न चाहन्छु। उसले के भनिरहेको छ, धराने जनताहरू र विदेशमा रहेका हाम्रो चाहिँ आम नेपाली नागरिकहरूलाई के भनिरहेको छ उसले? यो हिजोको ऋण तिर्नको लागि भनिरहेको छ। अघि साथीहरूले भन्नुभयो, म के उसलाई चाहिँ चुनौती दिन्छु भने यो 20 रुपियाँ बढाएको भनिरहेको छ, उयो 20 रुपियाँ बढाउने बित्तिकै 57 करोड ऋण तिर्न सकिहालिन्छ त? तिरिहालिन्छ? त्यो त सम्भावना छैन। के उसले घरको लागि ऋण लिएको हो र उसलाई तिर्नुपर्ने के आइलाग्यो?
त्यो त एउटा पद्धति, एउटा प्रक्रियाबाट तपाईँको ऋण तिरिन्छ। एउटा माध्यम छ, एउटा सिस्टम छ। जसरी